ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत मुरली मन्थनको आजको नयाँ संस्करणमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 1 डिसेम्बर सन् 2025। आज बाबाले हामीलाई साकार मुरली सुनाउनु भएको छ। आजको मुरलीको आरम्भमा नै एउटा अति सुन्दर गीतको अंश छ, दूर देशका रहनेवाला। बाबाले भन्नुभएको छ कि यो दूर देशको वास्तविक अर्थ संसारमा कसैलाई पनि थाहा छैन, केवल हामी बच्चाहरूले मात्र बुझेका छौँ। हजुर, यो दूर देश वास्तवमा के हो र यसको ज्ञानले हामीलाई कसरी स्वदर्शन चक्रधारी बनाउनमा मद्दत गर्दछ?
हजुर, एकदम। आज बाबाले हाम्रो भनौँ न सबैभन्दा गहिरो परिचयको रहस्य नै खोल्नु भएको छ। पहिलो कुरा, बाबाको महावाक्य अनुसार त्यो दूर देश भनेको मतलब कुनै भौगोलिक स्थान होइन।
ए होइन।
होइन, त्यो त हामी सबै आत्माहरूको हाम्रो वास्तविक घर हो, जसलाई हामी मूलवतन, शान्तिधाम वा निर्वाण धाम पनि भन्छौँ नि।
हजुर हजुर, शान्तिधाम।
अनि स्वदर्शन चक्रधारी बन्नु भनेको चाहिँ आफ्नो बुद्धिमा सृष्टिको आदि, मध्य र अन्त्यको, मतलब 84 जन्मको सम्पूर्ण ज्ञान स्पष्ट रूपमा धारण गर्नु हो।
तर बाबाले यसमाथि यति धेरै जोड किन दिनुभएको होला?
अब उहाँले यो कुरामा किन यति जोड दिनुभयो भन्दाखेरि सांसारिक विद्वान वा पण्डितहरू शास्त्रहरूको शब्दजालमा यतिसम्म अल्झिएका छन् कि उनीहरूले आत्माको वास्तविक परिचय र परमात्माको असली घरलाई नै बिर्सिसके। त्यसैले स्वयं ज्ञानका सागर बाबा आएर मात्र यो गुह्य रहस्य हामीलाई बुझाउनुहुन्छ।
ए, त्यसैले बाबाले आएर यो रहस्य खोल्नुपर्ने रहेछ।
एकदम। अब यसको आध्यात्मिक गहिराईमा जाँदा जब हामी आफ्नो त्यो वास्तविक घर, त्यो परम शान्तिको धामलाई याद गर्छौं, तब यस भौतिक शरीर र संसारबाट स्वतः नै एक अलौकिक वैराग्य उत्पन्न हुन्छ। म त आत्मा हुँ भन्ने स्मृति एकदमै पक्का हुँदै जान्छ।
हजुर।
अनि स्वदर्शन चक्रको ज्ञानले हामीलाई ड्रामाको हरेक दृश्यमा साक्षी भएर हेर्ने शक्ति दिन्छ, जसले गर्दा हाम्रो खुसीको पारो कहिले तलमाथि हुँदैन।
यसलाई हामीले आफ्नो दिनचर्यामा कसरी प्रयोगमा ल्याउन सक्छौँ?
अनि हेर्नुहोस् है, यसलाई व्यावहारिक जीवनमा प्रयोग गर्नको लागि दिनको कुनै पनि समय जब मनमा धेरै व्यर्थ विचारहरू चल्छन् वा तनाव हुन्छ नि, केवल एक मिनेट शान्त भएर आफूलाई त्यो स्वीट साइलेन्स होममा स्थित भएको अनुभव गर्ने। यो सानो अभ्यासले पनि तुरन्तै हाम्रो मनलाई शान्त र शक्तिशाली बनाइदिन्छ।
हजुर, यो त अति स्पष्ट भयो। अब बाबाले हामीलाई बारम्बार यो स्मृति दिलाउनुहुन्छ कि भगवान स्वयंले हामीलाई पढाउँदै हुनुहुन्छ र यो कुनै साधारण पढाइ होइन। हजुर, यो ईश्वरीय पढाइमा यस्तो के विशेष कुरा छ जसले हामीलाई आधा कल्पको भक्ति मार्गको परिश्रमबाट मुक्त गराउँछ र यस पढाइमा हामीले किन अपार खुसी मनाउनु पर्दछ?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। पहिलो त बाबाको सन्देश के हो भने स्वयं भगवान जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ हाम्रो शिक्षक बनेर हामीलाई स्वर्गको मालिक बनाउने पढाइ पढाउँदै हुनुहुन्छ। त्यसैले यो पढाइ, यो त भनौँ न यो कल्पकै सबैभन्दा श्रेष्ठ, सबैभन्दा मूल्यवान पढाइ हो।
हजुर।
दोस्रो, बाबाले यसमाथि यति धेरै महत्त्व दिनुको कारण के हो भने भक्ति मार्गमा हामीले आधा कल्पसम्म अनेक शास्त्रहरू पढ्यौं, तर परिणाममा के भयो?
आत्माको कला घट्दै गयो।
हो, आत्माको शक्ति घट्दै गयो र हामी तमो प्रधान अवस्थामा पुग्यौं। तर यो ज्ञान यस्तो अद्वितीय छ जसले आत्मालाई तमो प्रधानबाट सतो प्रधान अर्थात् सम्पूर्ण गुण सम्पन्न बनाउँछ। त्यसैले यो सद्गतिको मार्ग हो,
दुर्गतिबाट निकाल्ने एकमात्र उपाय।
एकदम। अब यसको आध्यात्मिक रहस्यलाई बुझौँ है। जब हामीलाई पढाउनेवाला स्वयं सर्वशक्तिमान हुनुहुन्छ भन्ने आत्मिक नशा चढ्छ, तब यो पढाइ बोझिलो लाग्दैन, बरु अत्यन्तै सहज, रुचिकर र प्रेमपूर्ण अनुभव हुन्छ। यो केवल केही ज्ञानका कुराहरू सुन्नु मात्र होइन, यो त स्वयं भगवानसँगको प्रत्यक्ष सम्बन्ध हो, होइन र?
हजुर, एक मिठो सम्बन्ध।
हो। अनि चौथो, यसलाई आफ्नो व्यावहारिक जीवनमा उतार्नको लागि हामीले अफिसको काम होस् वा घरको जिम्मेवारी, त्यसलाई बोझ सम्झनुको सट्टा मनमा यो स्मृति राखौँ कि म परमात्माको विद्यार्थी हुँ, उहाँको शक्ति र ज्ञानको सहयोगले म हरेक कार्य सहजै गर्न सक्छु। यो एक संकल्पले मात्र पनि हाम्रो आत्मविश्वासलाई धेरै गुणा बढाउँछ।
हजुर, बाबाले आफ्नो उन्नति गर्ने एउटा धेरै सहज र शक्तिशाली साधन पनि बताउनु भएको छ, दिनहुँ आफ्नो चार्ट राख्नु। जसरी एउटा होसियार विद्यार्थीले आफ्नो रजिस्टर सम्हालेर राख्छ। यो चार्ट कसरी राख्ने हो र यसले हाम्रो दैवीय गुण धारण गर्ने प्रक्रियामा कसरी ठोस मद्दत गर्दछ?
बाबाले हामीलाई आत्म उन्नतिको लागि एउटा धेरै व्यावहारिक विधि दिनुभएको छ हजुर। पहिलो, बाबाको स्पष्ट निर्देशन छ, दिनभरि आफूले कुनै आसुरी कर्म, मतलब कसैलाई दुःख दिने काम गरे कि भनेर आफ्नो चार्ट इमान्दारीपूर्वक चेक गर। उहाँले भन्नुहुन्छ, यदि सत्यतापूर्वक आफ्नो गल्तीलाई स्वीकार गरेर चार्ट लेख्यौं भने आधा पाप त्यही समयमा काटिन्छ।
ए, सत्यतामा यति शक्ति छ।
हो। अब बाबाले यो विधि किन बताउनु भयो भन्दाखेरि नियमित चार्ट लेख्दा हामीमा आत्मनिरीक्षणको गहिरो बानी बस्छ। हामी आफ्ना साना साना कमजोरीप्रति पनि सजग हुन्छौँ। जबसम्म हामी आफ्ना गल्तीको पहिचानै गर्दैनौँ तबसम्म सुधारको त कुनै सम्भावना नै हुँदैन नि।
हजुर, त्यो त हो।
अनि यसको गहिरो अर्थ के हो भने यो स्वयंमाथि स्वयंको शासन स्थापना गर्ने एक शक्तिशाली प्रक्रिया हो। चार्ट हाम्रो आफ्नै आध्यात्मिक ऐना हो, जसले हामीलाई हामी पुरुषार्थको मार्गमा कहाँ छौँ भनेर स्पष्ट रूपमा देखाउँछ। जब हामी सत्यतापूर्वक बाबालाई आफ्नो अवस्था सुनाउँछौँ तब आत्मामा कमजोरीलाई जित्ने अद्भुत शक्ति भरिन्छ।
र यसको व्यवहारिक प्रयोग चाहिँ कसरी गर्ने होला?
यसको व्यावहारिक प्रयोग एकदमै सरल छ। राति सुत्नुभन्दा पहिले केवल 5 मिनट आफ्नो डायरी लिएर एकान्तमा बस्ने अनि आफैलाई केही प्रश्न सोध्ने। आज मैले मनसा वाचा कर्मणा कसैलाई दुःख दिएँ कि, मेरो व्यवहारमा कति मिठास थियो, बाबाको याद कतिसम्मसम्म गरेँ, यी कुराहरू इमानदारी साथ लेख्ने र भोलिको दिनको लागि सुधार गर्ने एक संकल्प गर्ने। यो सानो अभ्यासले हाम्रो जीवनमा धेरै तीव्र उन्नति गराउँछ।
हजुर, हाम्रो लक्ष्य त लक्ष्मीनारायण जस्तो सर्वगुण सम्पन्न बन्नु हो, तर बाबा भन्नुहुन्छ त्यसभन्दा पहिले सङ्गम युगमा हामीले ब्राह्मण बन्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु नै सबैभन्दा ठूलो चुनौती हो भनेर पनि बाबाले भन्नुभएको छ। यो पवित्रताको व्रत यति महत्त्वपूर्ण किन छ र यसलाई सहजै धारण गर्न बाबाले के युक्ति दिनुहुन्छ?
हजुर, पवित्रतालाई त बाबाले ब्राह्मण जीवनको जग नै भन्नुभएको छ। पहिलो, बाबाको सन्देश एकदम स्पष्ट छ कि यदि विश्वको मालिक बन्नु छ भने पवित्र बन्नै पर्छ। त्यसका लागि आपसमा देहको सम्बन्ध नदेखेर आत्माको सम्बन्ध, मतलब भाइ बहिनीको पवित्र दृष्टि राख्नुपर्छ। काम विकारमाथि विजय प्राप्त गरेमा नै स्वर्गको वर्षा वा उत्तराधिकार मिल्छ।
तर यसमा यति धेरै जोड किन दिनुभएको होला?
यसमा यति धेरै जोड दिनुको कारण के हो भने अपवित्रता नै देह अभिमानको सबैभन्दा ठूलो जड हो हजुर। जबसम्म आत्मामा देह अभिमान रहन्छ तबसम्म दैवी गुणहरू जस्तै नम्रता, धैर्यता, सहनशीलता यी धारण हुन नै सक्दैनन्। पवित्रताले नै आत्मालाई शक्तिशाली र हल्का बनाउँछ।
हजुर, यसको गहिराई के हो?
यसको गहिराई यो हो कि यो पवित्रता केवल शारीरिक ब्रह्मचर्य मात्र होइन, यो त मनसा, वाचा र कर्मणा, मतलब हाम्रो सोच, बोल र कर्म तिनै स्तरको पूर्ण शुद्धता हो। यही शुद्धता नै भविष्यको रामराज्य वा स्वर्गको जग हो। हाम्रो ब्राह्मण जीवन नै नयाँ दैवी संसारको आधारशिला हो।
अनि यसलाई व्यवहारमा धारण गर्ने युक्ति के छ?
यसलाई व्यवहारमा धारण गर्ने युक्ति पनि बाबाले धेरै सुन्दर दिनुभएको छ। कुनै पनि व्यक्तिसँग कुरा गर्दा वा व्यवहार गर्दा मनको पृष्ठभूमिमा यो स्मृति राखौँ कि म एक आत्मा हुँ र उहाँ पनि एक आत्मा हुनुहुन्छ। हामी दुवै एउटै बाबाका सन्तान, आपसमा भाइ भाइ हौँ। यो एक अभ्यासले मात्रै हाम्रो दृष्टि र वृत्तिलाई शुद्ध र स्नेहपूर्ण बनाइदिन्छ, जसले गर्दा सम्बन्धहरू दिव्य बन्दछन्।
हजुर, बाबाले आज एउटा अर्को गहिरो तुलना गर्नुभएको छ। उहाँ भन्नुहुन्छ हाम्रो शक्ति साइलेन्स हो र दुनियाँको शक्ति साइन्स हो। यो साइलेन्सको शक्तिले कसरी विश्वमाथि विजय प्राप्त गराउँछ? साथै सेवाको लागि मन्दिरहरूमा जाने भक्तहरूमाथि विशेष ध्यान दिनु भनेर किन भन्नुभएको होला?
यो अति नै गहिरो रहस्य हो हजुर। पहिलो, बाबाले बताउनु भएको छ कि हामी साइलेन्सको शक्ति अर्थात् यादको बलबाट आफ्ना कर्मेन्द्रियहरूमाथि पूर्ण विजय प्राप्त गर्छौं र यही शक्तिको कम्पनले सम्पूर्ण विश्वलाई शान्त बनाउँछौं। अनि सेवाको लागि चाहिँ ती आत्माहरूको सेवा गर जो साँचो मनले भगवानलाई खोजिरहेका छन्,
जो मन्दिरहरूमा गएर भक्ति गरिरहेका छन्।
हो, अब बाबाले साइन्स र साइलेन्सको तुलना गर्नुको कारण हो, साइन्सले हामीलाई बाहिरी अल्पकालको भौतिक सुख दिन्छ र अन्तमा महाविनाश दिन्छ। तर साइलेन्स मतलब आत्मिक स्मृतिले हामीलाई आन्तरिक अविनाशी सुख, शान्ति र शक्ति प्रदान गर्दछ।
अनि भक्त आत्माहरूमाथि ध्यान दिनु भन्नुको कारण?
भक्त आत्माहरूमाथि ध्यान दिनु भन्नुको कारण के हो भने उनीहरूको मनमा भगवानप्रति अगाध श्रद्धा र निश्चल प्रेम हुन्छ। त्यसैले उनीहरूले यो ज्ञानलाई छिटो र सहजै ग्रहण गर्न सक्छन् नि।
हजुर, हो।
अनि यसको गहिराईमा जाँदा साइलेन्स भनेको केवल चुप लागेर बस्नु मात्र होइन, यो त आफ्नो मूल स्वरूप शान्त स्वरूपमा स्थित हुनु हो। जब हामी आफ्नो आत्मिक शान्त स्वरूपमा स्थित हुन्छौँ, हाम्रो शक्तिशाली शान्तिको कम्पनले वायुमण्डललाई नै परिवर्तन गरिदिन्छ। यो नै सबैभन्दा ठूलो र वास्तविक विश्व सेवा हो।
यसलाई हामीले आफ्नो दैनिक जीवनमा पनि प्रयोग गर्न सक्छौँ।
अवश्य, कुनै तनावपूर्ण पारिवारिक वा अफिसको वातावरणमा व्यर्थको बहसमा उत्रिनुको सट्टा मनमनै बाबालाई याद गरेर शान्तिको शक्ति फैलाउने अभ्यास गर्ने। तपाईको शान्तिले अरूलाई पनि शान्त बनाउन अवश्य मद्दत गर्नेछ।
हजुर, अब मुरलीको सार अर्थात् धारणा, वरदान र स्लोगनको मन्थन गरौँ। आज धारणाको लागि मुख्य सारमा बाबाले बुद्धिद्वारा दैवी गुण धारण गर्ने र कसैले भनेको नराम्रो कुरालाई सुनेको नसुन्ने गरिदिने निर्देशन दिनुभएको छ। यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ होला?
यसको व्यावहारिक स्वरूप धेरै सुन्दर छ। बाबाले हामीलाई सत्य र असत्य, सही र गलतलाई छुट्याउने दिव्य बुद्धि दिनुभएको छ, हैन?
हजुर।
हामीले त्यही बुद्धिको आधारमा आफ्नो जीवनमा दैवी गुणहरूलाई धारण गर्दै जानुपर्छ। अनि यसै क्रममा यदि कसैले हाम्रो लागि अपमानजनक वा नकारात्मक शब्दहरू बोल्छ भने त्यसलाई आफ्नो मनमा भण्डारण गरेर बोझ बनाउनु हुँदैन। त्यसलाई सुनेर पनि एक कानबाट अर्को कानमा उडाइदिनुपर्छ। यो एक प्रकारको आध्यात्मिक फिल्टर जस्तै हो, जसले नकारात्मकतालाई हाम्रो मनभित्र पस्न नै दिँदैन।
तर यो अवस्था प्राप्त गर्न त गाह्रो होला नि।
अवश्य पनि यसको लागि निरन्तर अभ्यास र बाबाको यादको बल चाहिन्छ। उदाहरणको लागि यदि अफिसमा कसैले तपाईको आलोचना गर्यो भने त्यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्। बरु यो सोच्नुहोस्, यो आत्मा आफ्नो संस्कारको वशमा बोलेको हो, म उसको कुरालाई मनमा राखेर आफ्नो शान्ति किन भङ्ग गरौँ? यो सोचले हामीलाई हल्का राख्छ।
बहुत सुन्दर। अब वरदानको कुरा गरौँ। वरदानमा ईश्वरीय रोयल्टीको संस्कारद्वारा पुण्य आत्मा बन्न भनिएको छ। हजुर, यो ईश्वरीय रोयल्टी वास्तवमा के हो र अरूको कमजोरी नहेरी विशेषताको वर्णन गर्दा हामी कसरी पुण्य आत्मा बन्न सक्छौँ?
हजुर, ईश्वरीय रोयल्टी भनेको एक श्रेष्ठ आत्मिक संस्कार हो। यसको अर्थ हो सधैँ अरूको गुण देख्नु, गुणको बारेमा सोच्नु र गुणहरूको नै वर्णन गर्नु। बाबाले भन्नुभएको छ, कमजोरी भनेको अरूले फ्याँकेको फोहोर जस्तै हो। त्यसलाई शाही आत्माले कहिले पनि उठाउँदैन, न त धारण नै गर्दछ।
ए, कमजोरीलाई फोहोर जस्तै हेर्नु पर्यो।
एकदम। जब हामी अरूको कमजोरीको सट्टा उनीहरूको विशेषता वा गुणहरूको प्रशंसा गर्छौं, तब हामी सकारात्मक ऊर्जाको लेनदेन गर्छौं। यसले हाम्रो पुण्यको खाता जम्मा गर्दछ। साथै यसले हाम्रो सम्बन्धहरूमा पनि स्नेह र सम्मान भर्छ, जसले गर्दा हामी स्वतः नै पुण्य आत्मा बन्दछौं।
यसको लागि कुनै अभ्यास छ?
छ नि, एउटा सानो अभ्यास गर्न सकिन्छ। आज दिनभरि भेट हुने हरेक व्यक्तिमा कम्तीमा एउटा राम्रो गुण खोज्ने र मनमा नै त्यसको सराहना गर्ने। यो अभ्यासले हाम्रो अरूलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ।
हजुर। अनि आजको स्लोगन पनि उत्तिकै शक्तिशाली छ। वरदानको शक्तिले परिस्थितिरूपी आगोलाई पनि पानी बनाइदिन्छ। यो वरदानको शक्ति हामीलाई कसरी प्राप्त हुन्छ र यसले कसरी काम गर्दछ?
बाबाबाट प्राप्त हुने वरदान कुनै भौतिक वस्तु होइन हजुर। हरेक बिहान अमृत बेलामा बाबाको यादमा बस्दा हामीलाई जुन शक्ति, शुद्धता र प्रेमको अनुभूति हुन्छ, त्यो नै वरदान हो।
मतलब त्यो अनुभूति नै शक्ति हो।
हो, दिनभरि बाबाको श्रीमतमा चल्दा उहाँबाट मिल्ने अदृश्य सहयोग र आशीर्वाद नै वरदानको शक्ति हो। जब हाम्रो जीवनमा कुनै विकराल परिस्थिति, जसलाई यहाँ आगो भनिएको छ, आउँछ, तब यही वरदानको शक्तिले हाम्रो मनलाई शीतल अर्थात् पानी जस्तै शान्त बनाइदिन्छ।
हजुर।
मन शान्त भएपछि हामी त्यस परिस्थितिलाई डराएर होइन तर साहस र बुद्धिमानीपूर्वक सामना गर्न सक्छौँ र सही निर्णय लिएर त्यसलाई सहजै पार गर्न सक्छौँ। जस्तै अचानक कुनै आर्थिक सङ्कट आयो भने आत्तिनुको सट्टा शान्त भएर बाबालाई याद गर्दा त्यो समस्याबाट बाहिर निस्कने कुनै न कुनै दैवी युक्ति बुद्धिमा अवश्य आउँछ। यही नै वरदानको शक्तिको कमाल हो।
र अन्त्यमा अव्यक्त इशारामा सम्पन्न वा कर्मातीत बन्ने धुन लगाउन भनिएको छ। यसको गहिरो अर्थ के हो हजुर?
हजुर, यो हाम्रो अन्तिम लक्ष्यको लागि एक शक्तिशाली इशारा हो। यसको गहिरो अर्थ हो, अब हामीले सेवा गर्दै गर्दा पनि आफ्नो अन्तिम लक्ष्य अर्थात् कर्मातीत अवस्था प्राप्त गर्ने तीव्र लगन वा धुनमा रहनुपर्छ।
कर्मातीत अवस्था।
हो, कर्मातीत अवस्था भनेको कर्मको कुनै पनि बन्धनबाट, चाहे त्यो राम्रो कर्मको होस् वा नराम्रो, पूर्ण रूपमा मुक्त भएको अवस्था हो। बाबाले यसको लागि डबल लाइट बन्ने युक्ति दिनुभएको छ। पहिलो, सर्वकर्म बन्धनबाट हल्का र दोस्रो, लाइट अर्थात् प्रकाशको स्वरूपमा स्थित रहनु। यो डबल लाइट अवस्थामा रहने अभ्यासले नै हामीलाई सहजै आफ्नो अन्तिम लक्ष्य कर्मातीत स्थिति प्राप्त गराउँछ। अब हाम्रो पुरुषार्थको धुन यही हुनुपर्दछ।
हजुर, आजको यस गहिरो मन्थनको लागि धेरै धेरै धन्यवाद। बाबाको शिक्षालाई जीवनमा धारण गरी खुसीको परा सदा चढाउने प्रेरणा हामी सबैलाई मिलोस्। आजको मुरली मन्थनको अङ्क यहीँ समाप्त हुन्छ। भोलि फेरि भेट हुने वाचाका साथ बिडा चाहन्छौँ। ओम शान्ति।